नमस्कार, म प्रहलाद खरेल थिएटर एक्सप्रेस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले थिएटर एक्सप्रेस युट्युब च्यानलबाट अभिनय सम्बन्धी विभिन्न किसिमका जानकारीहरू दिँदै आएका छौँ। त्यसैगरी चलचित्र निर्देशक विश्वदीप घिमिरेबाट हामीले निर्देशनको कक्षा पनि लिँदै आएका छौँ। धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ नि अब लेखन सम्बन्धी पनि कक्षा सञ्चालन गर्नु पर्यो भनेर चाहिँ नि हामीलाई विभिन्न किसिमका सल्लाह र सुझावहरू दिँदै आउनुभएको छ। त्यो सल्लाह र सुझावको लागि धेरै धेरै धन्यवाद। लेखन सम्बन्धी पनि क्लास सञ्चालन गर्नेछौँ, यो तपाईँहरूको लागि जानकारी दिएँ। दर्शकवृन्द, अब यो अभिनय कक्षामा हामीले चाहिँ नि दुईवटा सिद्धान्त, पूर्वीय सिद्धान्त र पश्चिमी सिद्धान्तका कुराहरू गरिरहेका छौँ। अनि योभन्दा अगाडिको क्लासमा अभिनय अथवा नाटकको उत्पत्ति कसरी भयो अनि यसका धार्मिक अवधारणा अनि मानवीय अवधारणाको बारेमा हामीले जानकारी लियौँ। त्यसै गरी यो पश्चिमी सिद्धान्त अन्तर्गत हामीले स्तानिस्लावास्कीको मेथड, जसमा चाहिँ नि बडी एन्ड भोइस अन्तर्गत हामीले कुराकानी पनि गऱ्यौँ। त्यसमा चाहिँ भोइस अन्तर्गत हामीले विभिन्न किसिमका प्र्याक्टिसहरू पनि तपाईँहरूलाई गरेर देखाएका थियौँ। आशा छ तपाईँहरूले त्यो प्र्याक्टिस गरेर तपाईँहरू लाभान्वित हुनुभएको छ। अबको क्लासमा हामीले चाहिँ भरतनाट्य शास्त्र अन्तर्गत पूर्वीय सिद्धान्तको भरतनाट्य शास्त्र अन्तर्गत रहेर नवरसहरू, जसलाई अहिले चाहिँ 11वटा रसहरूमा विभाजन गरिएको छ, ती रसहरूको बारेमा जानकारी दिइरहेका छौँ। योभन्दा अगाडिको कक्षामा हामीले नवरस मध्येको श्रृङ्गार रस र वीर रसको बारेमा जानकारी दिइसकेका छौँ। आज भने हामी चाहिँ करुण रसको बारेमा जानकारी लिएर तपाईहरुको सामु उपस्थित भएका छौँ। तर त्योभन्दा अगाडि यदि तपाईहरुले थिएटर एक्सप्रेस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् अनि त्यसैगरी लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोस्। यो अभिनय अथवा निर्देशकको कक्षा हामीले सिक्न चाहेर पनि सिक्न नपाएका व्यक्तिहरूलाई लक्षित गरेर निर्माण गर्दै आइरहेका हौँ। यो लक्ष्य पुरा गर्नको लागि तपाईहरुको सहयोग र साथको हामीलाई हर हमेसा खाँचो पर्नेछ। यसको लागि बढीभन्दा बढी मान्छेहरूले यो भिडियोलाई हेरेर उनीहरूले चाहिँ यसको बारेमा जानकारी लिन सकुन् भन्ने यदि तपाईहरुले इच्छा व्यक्त गर्नुहुन्छ भने यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। आउनुहोस्, अब हामी करुण रसको बारेमा जानकारी लिउँ। करुण रसलाई तपाईहरुले सजिलैसँग बुझ्न सहज होस् भनेर मैले यहाँ चार प्रकारका चाहिँ परिभाषाहरू लिएर तपाईहरुको सामु उपस्थित भएको छु। यो बोर्डमा मैले त्यो परिभाषाहरू लेखिसकेको छु। आउनुहोस्, त्यो परिभाषाहरू के के रहेछन् त्यसको बारेमा जानकारी लिउँ। हामीले यहाँ करुण रस भनेर लेखेका छौँ। यसको चाहिँ परिभाषाको बारेमा अहिले हामी जानकारी दिँदैछौँ। सबभन्दा पहिला कुनै पनि दुःख व्यक्त गर्दा, दुःख पर्दा अनि कुनै पनि दुःख व्यक्त गर्दा शोक स्थायी भाव है, शोक स्थायी भावबाट प्रकट हुने रस करुण रस हो। कि यसमा के हुनु पर्यो? शोक चाहिँ स्थायी भाव हुनु पर्यो अनि त्यो नै के रहेछ त? करुण रस हो। यसमा चाहिँ के के हुन सक्छ भन्दाखेरि कसैको मृत्यु हुँदा, धन सम्पत्तिको नाश हुँदा, आगजनी हुँदा, प्रियजनहरूबाट टाढा हुनु पर्दा आदि इत्यादि दुःख पर्दा यस रसको प्रयोग हुन्छ। यसमा चाहिँ हामीले भनौँ न के गरी बुझ्नु पर्यो भने कसैको मृत्यु हुँदा अथवा धनजनको क्षति हुँदाखेरि अनि त्यस पछाडि आगजनीबाट चाहिँ नि जुन किसिमको एउटा चाहिँ विकराल अवस्थाको सिर्जना हुन्छ अनि आफ्नो प्रियजनहरूबाट टाढा हुनुपर्दा अथवा नायक नायिका बीच जुन किसिमको एउटा बिछोड हुन्छ त्यो किसिमको बिछोडहरूमा चाहिँ नि करुण रस पर्दो रहेछ। त्यसै गरी मैले अर्को एउटा परिभाषा पनि लिएर आएको छु। कुनै पनि प्रिय व्यक्तिको बिछोड वा मृत्यु हुँदा जुन शोक उत्पन्न हुन्छ त्यसलाई करुण रस भनिन्छ। आफ्नो प्रिय व्यक्तिहरूबाट हामी बिछोड हुँदा अथवा चाहिँ नि त्यो आफ्नो प्रिय व्यक्तिहरूको मृत्यु हुँदाखेरि चाहिँ नि जुन किसिमको आलाप विलाप अनि रोदनहरूको कुराहरू आउँछ त्यो चाहिँ करुण रसमा पर्छ भनेर यो परिभाषाले भन्छ। अर्को तेस्रो नम्बरमा चाहिँ जब कुनै साहित्य है, जब कुनै साहित्य गद्य, कविता, काव्य, उपन्यासहरू हामीले जुन किसिमका पढ्छौँ त्यतिखेर हामीमा जुन किसिमको मनमा उत्पन्न हुने करुणा, दया, दुःख, पीडा, चिन्ता जस्ता भावहरू जुन किसिमको हामीलाई प्रकट हुन्छ त्यो चाहिँ नि केमा पर्दो रहेछ त? यो करुण रसमा पर्दो रहेछ। अर्थात् तपाईहरुले प्रत्यक्ष रूपमा पनि कहिलेकाहीँ कुनै पनि उपन्यासहरू अथवा कथाहरू अथवा कविताहरू यस्तो किसिमका पढिरहेको बेलामा हामीलाई एक किसिमको करुणा, दया, माया आउँछ अनि हामीलाई पनि रुन मन लाग्छ। हो, त्यो जुन किसिमको तपाईहरुको मनभित्रको भाव उत्पन्न भएको छ त्यो चाहिँ करुण रसमा पर्दो रहेछ। अनि अन्तिममा गएर यहाँनिर एउटा परिभाषा छ, यसमा चाहिँ के भनिएको छ भने जहाँ गएर मिलनको आशा समाप्त हुन्छ, विचार गर्नुहोस् है, मिलनको आशा समाप्त हुन्छ त्यहाँ करुण रसको उत्पन्न हुन्छ। भनेको मतलब के हो भनेदेखि कतिपय व्यक्तिहरू चाहिँ यो श्रृङ्गार रसलाई हामीले दुईवटा भागमा वर्गीकरण गरेका थियौँ। एउटा चाहिँ के थियो? संयोग श्रृङ्गार, अर्को चाहिँ वियोग श्रृङ्गार। वियोग श्रृङ्गार र यो करुण रसलाई चाहिँ नि छुट्याउनलाई धेरैलाई चाहिँ अलिकति गाह्रो पर्छ, तर एकदम विचार गर्नुहोस्, यो वियोग श्रृङ्गारमा चाहिँ के हुन्छ, मिलनको आश रहिरहन्छ, कुनै समयमा मिलन हुन सक्छ भन्ने आश रहन्छ भने करुण रसमा चाहिँ के हुँदो रहेछ त? मिलनको आशै समाप्त हुन्छ, अब चाहिँ कहिले मिलन नहुने भयो भन्ने किसिमको चाहिँ नि भावहरू प्रकट हुन्छ। यसलाई चाहिँ हामी करुण रस भन्दछौँ। अब हामी यसै गरी यसको चाहिँ स्थायी भाव, विभाव, अनुभाव र उद्दीपन विभाव अन्तर्गत के के पर्छन् भनेर जानकारी लियौँ। अघि नै परिभाषामा पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ, करुण रसको स्थायी भाव भनेको के रहेछ त? शोक है। यो शोक भनेको स्थायी भाव करुण रसको पर्यो। त्यसै गरी यसको विभाव अन्तर्गत चाहिँ के पर्छ त? वियोग है। अनि अनुभावमा के के पर्न सक्छ? अनुभाव श्वास प्रश्वासमा गाह्रो हुनु, छाती पिट्नु, जिउ लथ्रक्क पर्नु, बेहोस हुनु, चिच्याउनु, कराउनु आदि। यसमा धेरै कुराहरू पर्न सक्छ, किनभने रोएको बेलामा आफ्नो साँच्चै आफूले माया गरेको व्यक्तिको अब मृत्यु हुँदाखेरि अथवा बिछोड हुँदाखेरि एक किसिमको पीडाले चाहिँ मान्छेलाई कस्तो कस्तो अवस्थामा पुर्याउन सक्छ, त्यसको शरीरमा कस्ता किसिमका प्रतिक्रियाहरू देखाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँ अनुभावले बताउँछ। त्यसै गरी यसको उद्दीपन विभाव, अब के कारणले चाहिँ त्यो चिजलाई चाहिँ अझ चरम बिन्दुमा पुर्याउन सक्ला त भन्ने कुरा चाहिँ नि उद्दीपन विभावले भन्दछ। यसमा चाहिँ के हुन्छ भने अब पुरानो कुराहरू याद आउनु है, जस्तो कि ऊ सँगै डुलेको ठाउँहरूमा पुग्दाखेरि ओहो हामी त यहाँनिर यसरी आउँथ्यौँ है, बिचरा अहिले कहाँ होला, अथवा चाहिँ नि बिचरा यस्तो व्यक्ति गयो भन्ने किसिमको जुन किसिमको भाव उत्पन्न हुन्छ, त्यो किसिमको पुरानो सम्झनाहरूले हामीलाई अझ बढी तडपाउँछ। त्यसले चाहिँ अझ करुण रसलाई अझ के गर्छ त, अझ माथि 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 चरम बिन्दुमा लान्छ नि त। त्यसैले यो पुरानो कुराहरू सम्झना आउँछ। अनि यसै गरी अर्को चाहिँ के हुन्छ भने फेरि कसैले त्यो पुरानो कुराहरूलाई चाहिँ सम्झाइदिने अरूको माध्यमबाट क्या, जस्तो कि ए साँच्ची तेरो त्यो साथी थियो नि अहिले कहाँ छ भनेर कसैले सोध्यो भने ट्याक्क सम्झना आउँछ, उसको पीडा त थिँदै थियो, झन् त्यसमाथि चाहिँ नि त्यसले त यार मलाई यस्तो भन्थ्यो, यस्तो गर्थ्यो, यस्तो राम्रो मान्छे थियो भनेर कसैले भनिदिँदाखेरि साँच्चै त्यो बेलामा चाहिँ नि आँसु झर्छ, झन् पीडा बढ्छ नि। हो, त्यो कारणले अरूले त्यो व्यक्तिको बारेमा सम्झाइदियो भने पनि हामीलाई यो करुण रसमा अझ चरम सीमामा पुग्न सजिलो हुँदो रहेछ। अब यसको देवताको रूपमा चाहिँ हामीले यमराजलाई लिन्छौँ। यति भनेपछि सायद तपाईँहरूले करुण रसको बारेमा राम्रोसँग जानकारी लिइसक्नु भएको होला। करुण रस भनेको के हो, अब स्थायी भाव, विभाव, अनुभाव, अनि यी सबै स्थायी भाव, विभाव, अनुभाव यदि तपाईँ नयाँ हुनुहुन्छ भने यसको अर्थ के हो भन्ने कुरा तपाईँहरूलाई थाहा नहुन सक्छ। अघिल्लो क्लासमा जानुभयो भने तपाईँहरूले यो स्थायी भावको परिभाषा, विभावको पछि परिभाषा, अनुभाव, उद्दीपन विभावका परिभाषा यो भनेको के हो भन्ने कुराहरू अघिल्लो क्लासमा मैले जानकारी लिइसकेको छु। अब करुण रसमा चाहिँ कस्तो किसिमको डायलग डेलिभरी गर्न सकिन्छ त? जस्तो कि मानौ हामीले इमेजिनेसनको कुरा गरेको थियौँ, यतिखेर यो क्यामेरामा चाहिँ नि मैले तस्बिर देखिरहेको छु, कसैको मृत्यु भएको छ, त्यही व्यक्तिको चाहिँ त्यहाँनिर क्यामेरामा चाहिँ मैले तस्बिर देखिरहेको छु भनेदेखि यतिखेर कस्तो किसिमका डायलग डेलिभरी हुन सक्छन् त? हामी कति रमाइलो गर्थ्यौँ है, किन मलाई यसरी, किन तिमीले यसरी सजिलै छोडेर गयो, मबाट के गल्ती भयो, तिमी जाँदा मलाई किन सँगै लगेनौ? हे भगवान, यस्तो किसिमका चाहिँ नि एक्सप्रेसन, यस्तो किसिमको चाहिँ डायलग डेलिभरीहरू चाहिँ यो करुण रसमा पर्दछ। यसमा आँसु झर्छ, पीडा हुन्छ, छाती पिटी पिटी रुन्छन् हैन। अनि फेरि रुवाईमा पनि धेरै किसिमका फरक रुवाईहरू हुन्छन्, जस्तो कि त्यो चाहिँ सम्बन्धले गर्छ। करुण रस भन्ने बित्तिकै रुवाबासी चिच्याउने कराउने मात्रै पनि नहुन सक्छ, किनभने उसँगको एट्याचमेन्ट, उसँगको सम्बन्ध कस्तो हो। कसैको मृत्यु भयो, मृत्यु भयो भन्ने बित्तिकै सबैजना डाक्को छोडेर त नरुन सक्लान्। उसको सम्बन्धले उसको रुवाईलाई अथवा उसको पीडालाई चाहिँ त्यही किसिमको चाहिँ नि प्रभाव पर्दछ। आज हामीले करुण रसको बारेमा जानकारी लियौँ। पक्कै पनि करुण रसको बारेमा तपाईहरुले केही कुराहरू सिक्ने मौका पाउनु भएको होला भन्ने हामीले आशा लिएका छौँ। यसै गरी हामी यो अन्य रसहरूको बारेमा पनि जानकारी दिनेछौँ। तपाईहरुलाई यो थिएटर एक्सप्रेस युट्युब च्यानलको अभिनय कक्षा कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला। हस्त, फेरि अर्को क्लासमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि म प्रहलाद खरेल अनि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, जय नाट्येश्वरी।